नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सिरामा गागन खोला पुल नजिकै एकजना महिलाको शव फेला। अन्नपूर्णको विपद व्यवस्थापन कोषमा रु 2,50,000 रुपियाँ सहयोग। गोर्खामा बगेको घरको परीक्षणका लागि विज्ञ टोलीले ल्यायो माटो। बागमतीका नेकपा सांसदले भेटे प्रचण्ड थापालाई विश्वासको मत दिन तयार। घरभित्रै जलेको अवस्थामा महिलाको शव फेला। अदालत सेटिङको प्रचारप्रति काङ्ग्रेस नेता खड्काको आपत्ति। एमाले पुनर्गठन कार्यदलको निष्कर्ष, ओलीले कुरा बुझेर बाटो खुला गरिदिउन्। बाँदर र बँदेलको हैरानीपछि टिमुर खेतीतिर किसानहरू। काङ्ग्रेसभित्र रणाको अदालतको फैसला कुर्ने कि राजनैतिक सहमति गर्ने। र वीरगञ्जमा भेटिन् जितपुर सिमराबाट 3 महिनादेखि बेखबर 11 वर्षीय बालिका। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सिराको मिचया नगरपालिका 5 को पुरानो बजार स्थित घरमा आगलागी हुँदा एकजना महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा रञ्जित कुमार महतोकी श्रीमती करिब 30 वर्षीय विवाह पूर्वे रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मङ्गलबार बिहान करिब 11:35 बजे महतोको दुई तल्ले पक्की घरमा आगलागी भएको थियो। आगलागी बारे स्थानीयले प्रहरीलाई 11:40 बजे खबर गरेका थिए। तत्कालै प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेको कमान्डमा टोली खटिएको थियो। प्रहरीले घरभित्रै उनको शव फेला पारेको हो। आगलागीबाट उनको शरीरको अधिकांश जलेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। आगलागीको कारणबारे अनुसन्धान जारी रहेको प्रहरीको भनाइरहेको छ। घटनाको थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सिराबाट प्रहरी उपरीक्षक वासुदेव पाठकको कमान्डको टोली, मिचया सरकारी अस्पतालका चिकित्सक तथा विद्युत प्राविधिक सहितको टोली घटनास्थल पुगेको थियो। शव पोस्टमार्टमको लागि धरान पठाउने तयारी गरिएको प्रहरीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, घरबाट निस्केर सम्पर्कविहीन भएकी 11 वर्षीय बालिका वीरगञ्ज स्थित बाल गृहमा सुरक्षित अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जितपुर सिमरा उपमहानगरपालिका 6 सिरिया टोलकी गुलामशाह खातुनकी छोरी सनया खातुन गत जेठ 17 गते घरबाट कसैलाई जानकारी नदिई निस्किएकी थिइन्। आफन्त तथा छरछिमेकमा खोजतलास गर्दा पनि फेला नपरेपछि उनकी आमाले भदौ 9 गते इलाका प्रहरी कार्यालय सिमरामा बालिकाको हुलियासहित खोजीका लागि निवेदन दिएकी थिइन्। निवेदनपछि जिल्ला प्रशासन कार्यालय बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रको नेतृत्वमा जिल्ला सुरक्षा समितिका पदाधिकारी तथा इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको टोलीले बालिकाको घरमा पुगेर उनकी आमा र स्थानीय जनप्रतिनिधिहरूसँग सोधपुछ तथा खोजी थालेको थियो। खोजीको क्रममा बालिका वीरगञ्ज स्थित एक बाल गृहमा सुरक्षित रहेको जानकारी पाएपछि प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षा समितिका पदाधिकारी, प्रहरी टोली तथा बालिकाकी आमा बालगृह पुगेकी थिइन्। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार बालिका सकुशल रहेको र आमाको सहमतिमा बालगृहमा बस्दै आएको पाइएको छ। प्रहरीका अनुसार सनाया यसअघि पनि दुई पटक घरबाट हराएकी थिइन्। गत फागुनमा हराउँदा इलाका प्रहरी कार्यालय सिमराले फेला पारी परिवारको जिम्मा लगाएको थियो। त्यस्तै वैशाखमा हराएकी उनलाई जिल्ला प्रहरी कार्यालय पर्सा अन्तर्गत वडा प्रहरी कार्यालय शिरपुरे फेला पारी आमालाई बुझाएको थियो। बालिकाको अवस्था सुरक्षित रहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। त्यस्तै दर्शकवृन्द, बागमती प्रदेशमा सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र असन्तुष्टि रहेका सांसदहरूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँमा भेट गरी सत्ता साझेदारी, मन्त्रालय बाँडफाँड र सरकार सञ्चालन र यसको स्थायित्वबारे छलफल गरेका छन्। नेकपा बागमती प्रदेश संसदीय दलका उपनेता कृष्ण प्रसाद शर्मा खनाल, गङ्गानारायण श्रेष्ठसहित 8 जना सांसदहरूले अध्यक्ष प्रचण्डसँग भेट गरेका हुन्। भेटमा उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग सत्ता साझेदारी गरेर सरकार गठन गर्नुपर्ने अवस्था किन आयो, सरकार सञ्चालन कसरी गर्ने र यसको स्थायित्व कसरी सुनिश्चित गर्ने भन्ने विषयमा प्रश्न उठाएका छन्। प्रचण्डसँगको भेटपछि कुरा गर्दै उपनेता खनालले आफूहरूले विगतमा सत्ता खेलमा लागेर सरकार बनाउने र गिराउने काम गर्दा समस्या भएको भन्दै त्यही बाटोमा पुनः हिँड्नुको औचित्यबारे अध्यक्ष प्रचण्डसँग प्रश्न गरेको बताएका छन्। सत्ता खेलमा लागेर सरकार बनाउने र गिराउने काममा हामी पनि लाग्यौँ, यसले बिगार्यौँ भन्ने छ, त्यही खेलमा लाग्नुभयो र यसले के फाइदा पुग्यो भनेर प्रचण्ड कमरेडलाई सोधेका छौँ, खनालले भने। असन्तुष्ट सांसदहरूले बागमतीमा 8वटा भन्दा बढी मन्त्रालय बनाउन नपाउने र त्यसभित्रबाटै नेकपाले 3वटा मन्त्रालय र सभामुखको जिम्मेवारी पाउनुपर्ने माग पनि अध्यक्ष प्रचण्ड समक्ष राखिएको खनाल बताउँछन्। सत्ता साझेदारीमा नेकपाको हैसियत अनुसार शक्ति बाँडफाँड हुनुपर्नेमा जोड दिएको उनको भनाइ छ। 8वटा मन्त्रालय बढाउन नपाउने तर 3वटा मन्त्रालय र सभामुख नेकपाले लिनुपर्ने भनेर माग राखेका छौँ, उहाँले हुन्छ भन्नुभएको छ, खनालले भने। त्यस्तै दर्शकवृन्द, विज्ञहरूले गोरखा नगरपालिका 9 लक्ष्मी बजारमा गत साउन 18 मा बगेको घरको निरीक्षण गरेका छन्। स्थानीय मानसिक गुरुङको 3 तले पक्की घर बगेको थियो। गत शनिबार गोरखा पुगेको टोलीले परीक्षणको लागि त्यहाँको माटो लिएर फर्किएको छ। माटो लिएर आएका छौँ, माटोको भार क्षमता कति रहेछ त्यसको परीक्षण हुँदैछ, इन्जिनियरिङ एसोसिएसन तर्फबाट खटिएका भैरव धितालले भने। रिपोर्ट अबको एक साताभित्र आउँछ, त्यसपछि कारण पत्ता लाग्छ। विज्ञ टोलीले बगेको घर र त्यसले पारेको अन्य क्षतिबारे समेत मूल्याङ्कन गरिएको छ। वरिपरि अन्य घरमा परेको असरबारे पनि टोलीले अध्ययन गरेको छ। माटो परीक्षण भएपछि प्रतिवेदन बुझाउने धितालले बताएका छन्। त्यसको नेतृत्व स्कन्ज इन्जिनियर प्रमुखराज पोखरेलले गरेका थिए भने त्यसको समायोजन एसोसिएसन तर्फबाट धितालले गरेका थिए। त्यस्तै दर्शकवृन्द, सिराको गोलबजार नगरपालिका 3 स्थित गागन खोला पुल नजिकै मङ्गलबार एकजना महिलाको शव फेला परेको छ। मङ्गलबार मध्याह्न 12 बजेको समयमा स्थानीयले पुल नजिक एकजना महिला मृतक अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद घिमिरेको कमान्डमा प्रहरीको टोली घटनास्थल पुगेको थियो। घटनास्थलमा करिब 45 वर्ष उमेरकी तराई मुलुकी जस्तो देखिने महिलाको शव घोप्टो अवस्थामा फेला परेको घिमिरेले बताएका छन्। प्रहरीका अनुसार मृतक महिलाको पहिचान खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक दीपक खरेलको कमान्डमा प्रहरी टोली खटिएको छ। सिराका डीएसपी रमेश बहादुर पालले महिलाको शव फेला परेको पुष्टि गर्दै घटनाबारे थप अनुसन्धान भइरहेको र मृतकको पहिचान खुलाउने प्रयास भइरहेको जानकारी दिए।
त्यस्तै दर्शकबिन, अध्यक्ष केपी शर्मा ओलीको असहमति भएका कारण एमाले पुनर्गठन सुझाव सङ्कलन कार्यदलको प्रतिवेदन कार्यान्वयनमा जान सकेको छैन। एमाले सचिवालयले गठन गरेको कार्यदलले महासचिव शङ्कर पोखरेललाई देशभर सङ्कलन भएको सुझाव समेटेर प्रतिवेदन लेख्ने जिम्मा दिएको थियो। जसअनुसार 65 वर्षको प्रतिवेदन महासचिव पोखरेलले कार्यदलका संयोजक रामबहादुर थापालाई बुझाएका छन्। थापा मार्फत प्रतिवेदन हेरेपछि रिसाएका ओलीले पुनर्गठनको पक्षमा उभिने नेताहरूलाई आवाराको संज्ञा दिँदै कारबाही गरिने चेतावनी दिएका छन्। ओलीले कार्यान्वयनमा लैजान नचाहेको उक्त प्रतिवेदन अनलाइन खबरले प्राप्त गरेको छ। 2 खण्ड र 10 परिच्छेदमा लेखिएको प्रतिवेदनको निष्कर्ष एमाले यथास्थितिमा रहन सक्दैन भन्ने नै छ। निर्वाचनको समीक्षाबाट सुरु भएको प्रतिवेदनमा विगतमा पार्टी र नेतृत्वका तर्फबाट भएका गल्ती र कमजोरीहरू बुँदागत रूपमा औँलाएको छ। तर निर्वाचनकै समीक्षा गर्दा पनि एमाले विगतमा गर्दै आएका दाबी भन्दा भिन्न तर्कहरू समावेश गरिएको छ। ओली र उनी निकट नेताहरूले 21 फागुनको निर्वाचनमा एमाले पराजित हुनुलाई बाह्र हस्तक्षेप र षड्यन्त्र भन्ने गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।